कृषि वन तथा वातावरण मन्त्रालयले बर्डफ्लुबाट प्रभावित किसानलाई क्षतिपूर्ति उपलब्ध गराउन रकमान्तर गरेर पशुसेवा विभागलाई 50 करोड रूपैयाँ निकासा गरेको छ। यस्तै पशुसेवा विभागले बर्डफ्लु संक्रमण भएका कुखुरा, हाँस, बट्टाई लगायत पन्छी बिक्री वितरण गरेको पाइएमा सम्बन्धित व्यवसायीलाई कारवाही गर्ने जनाएको छ। कृषि वन तथा वातावरण मन्त्रालयले बर्डफ्लु पुष्टि भएका 11 जिल्लामा नष्ट गरिएका पन्छी, अन्डा तथा दानाको क्षतिपूर्ति वितरणका लागि 50 करोड रूपैयाँ पशुसेवा विभागलाई उपलब्ध गराएको छ। बर्डफ्लुबाट आर्थिक नोक्सानी बिहोरेका किसानलाई राहत स्वरूप क्षतिपूर्ति वितरण गर्न विभागले मन्त्रालयसँग रकम माग गरेको थियो। विभागका प्रवक्ता डाक्टर मुकुल उपाध्यायले निकासा भएको रकम पीडित किसानलाई क्षतिको 75% सम्म क्षतिपूर्ति बापत उपलब्ध गराइने जानकारी दिनुभएको छ। विभागका अनुसार बर्डफ्लु संक्रमण देखिएका काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक, झापा, मोरङ, सुनसरी, महोत्तरी, बारा, चितवन र नवलपरासीमा करिब 7 लाख पन्छी, 11 लाख अन्डा र 3 लाख किलो दाना नष्ट गरिएको थियो। त्यसबाट 70 करोड रूपैयाँ बराबरको क्षति भएको थियो। बर्डफ्लु रोग नियन्त्रण चौथो संशोधन 2074 अनुसार प्रमाणित क्षतिको विवरणका आधारमा नष्ट गरिएका पन्छी, पन्छीजन्य पदार्थ तथा पन्छी उत्पादन सामग्रीको मूल्याङ्कन गरी सम्बन्धित धनीलाई क्षतिको 75% सम्म क्षतिपूर्ति उपलब्ध गराउने व्यवस्था छ। यसैबीच पशुसेवा विभागले बर्डफ्लु संक्रमण भएका कुखुरा, हाँस, बट्टाई लगायतका पन्छी बिक्री वितरण गरेमा सम्बन्धित व्यवसायीलाई कारवाही गर्ने जनाएको छ। आम नागरिकको स्वास्थ्यसँग खेलवाड नगर्न आग्रह गर्दै विभागका प्रवक्ता उपाध्यायले संक्रमित पन्छी बजारमा बिक्री गरेको पाइएमा कानून बमोजिम कारवाही गरिने जनाउनु भएको हो। गएको चैतदेखि देशका 11 जिल्लामा फैलिएको बर्डफ्लुका भाइरसले स्वरूप परिवर्तन गर्न सक्ने खतरा रहेकाले सावधानी अपनाउन समेत विभागले आग्रह गरेको छ।